Find the value of x if the log x plus 1 to the base 2 log x minus 1 to the base 2 equal to तपाईको 3 छ भनेर भन्छ, अप्सन दिएको छ। यो तपाईको गिभन भयो। यो तपाईको LHS मा भएको गिभन के को फर्ममा छ भन्दाखेरि log a plus log b को, log a plus log b भनेको log a into b हुन्छ। भनेपछि यसैलाई तपाईको log a into b को फर्ममा लेखियो है। ओके, अब त्यसपछि इक्वल टु 3 छँदैछ। भनेपछि अब x plus 1 into x minus 1 भनेको तपाईँको x square minus 1 हुन्छ। log के हुने भयो? X square minus 1 to the base 2 हुने भयो, इक्वल टु 3 छँदैछ। ओके, अब यहाँबाट हेर्नुहोस् है, अब x square minus 1 equal to 2 को पावर, अब यो बेसको पावरमा तपाईँको 3 चढ्ने भयो log हटाउँदाखेरि है। ओके, अब यो 2 को पावर 3 भनेको 8 हो। अब एक्स स्क्वायर भनेको तपाईँ कति हुने भयो? 8 छँदैछ, यो माइनस उता जाँदाखेरि प्लस 1 हुने भयो, भनेपछि 9 हुने भयो। अब एक्सको भ्यालु प्लस माइनस तपाईँको 3 आउने भयो। ओके, अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो भ्यालु लगेर यो LHS मा भएको तपाईँको टर्ममा तपाईँको यो भ्यालु हालेर चाहिँ तपाईँको टेस्ट गर्नुपर्छ। भनेपछि एक्स बराबर तपाईँको प्लस 3 हालौँ। प्लस 3 हाल्दाखेरि यहाँ तपाईँको एक्सको ठाउँमा 3 हाल्दाखेरि तपाईँको यो 4 हुने भयो, लग तपाईँको 4। त्यसै गरी यो एक्सको ठाउँमा 3 हाल्दाखेरि 3 माइनस 1 भनेको तपाईँको 2 हुन्छ है। अब यहाँनिर हेर्नुहोस् है, log 4 to the base 2 भनेको तपाईँको अब यो 4 भनेको 2 को पावर 2 हो, पावरमा तपाईँको 2 भएपछि अगाडि आउँछ, log तपाईँको 2 the base 2 भनेको तपाईँको 1 हुने भयो है। ओके, त्यसै गरी log 2 the base 2 भनेको तपाईँको 1 हुने भयो, इक्वल टु तपाईँको 3। ओके, अब यदि x बराबर माइनस 3 हो भने अब फेरि यसैमा पुट गरौँ। अब एक्समा माइनस 3 पुट गर्दाखेरि माइनस तपाईँको 2 आउने भयो। त्यसै गरी यहाँ एक्समा माइनस 3 पुट गर्दाखेरि तपाईँको के हुने भयो? माइनस 4 आउने भयो है। ओके, अब लगमा चाहिँ तपाईँको यसलाई चाहिँ आर्गुमेन्ट भन्छ। आर्गुमेन्ट चाहिँ तपाईँको जहिले पनि के हुनुपर्छ भन्दाखेरि 0 भन्दा तपाईँको ठुलो हुनुपर्छ, नत्र भने के हुन्छ? अनडिफाइन हुन्छ। यहाँ माइनसमा छ भनेपछि अनडिफाइन भयो, भनेपछि एक्स बराबर माइनस 3 भन्ने भ्यालु चाहिँ हुने भएन। दियरफोर एक्स बराबर तपाईँको प्लस 3 हुँदो रहेछ। भनेपछि अप्सन तपाईँ के हुने भयो भन्दाखेरि 3 हुने भयो।